मसल्सको भिडियो चलिरहेको छ। आज चाहिँ हामीले हैन योभन्दा अगाडिको भिडियोमा हामीले के के कुरा गरेका छौँ, मसल्स अफ पेक्टोरल रिजन, त्यसै गरी हाम्रो स्क्यापुलर रिजन, त्यसै गरी हाम्रो मसल्स अफ ब्याक, त्यसै गरी हाम्रो मसल्स अफ आर्म, त्यसै गरी हाम्रो मसल्स अफ, आज चाहिँ हाम्रो पालो छ मसल्स अफ फोरआर्म, के अरे मसल्स अफ फोरआर्म है। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा हैन आर्म केलाई भन्ने, फोरआर्म केलाई भन्ने हैन, रिस्ट जोइन्ट यो बारेमा बताइसकेको थिएँ र योभन्दा अगाडि हामीले धेरै नै मसल्सहरूको बारेमा चर्चा गरिसकेका छौँ। र आज चाहिँ हामी मसल्स अफ फोरआर्म यानि कि यो हाम्रो फोरआर्म भनेको के हो, यो हो नि त। अब यो यसको बारेमा कुरा गर्छौँ। यो मसल्स अफ फोरआर्म तपाईँले देख्दै हुनुहुन्छ नि, यो जति नै हेर्दा पनि सिम्पल देखिन्छ नि है, यहाँदेखि यहाँसम्मकोलाई के भन्ने फोरआर्म भन्ने, तर यहाँ मसलहरू चाहिँ टन्नै छन् कि साथीहरू। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, यसमा चाहिँ विशेष डिभिजनका साथ पढ्नुपर्छ। यसलाई भन्ने एन्टेरियर भन्ने, के भन्ने अरे मसल्स अफ यो एन्टेरियर साइड हो, यो के हो अरे यसलाई भन्नुहोस् मसल्स अफ एन्टेरियर साइड, यसलाई भन्नुहोस् मसल्स अफ पोस्टेरियर साइड। म फेरि रिपिट गर्न चाहेँ, जहाँनिर हाम्रो पाम छ नि, यो पाम भएको हो, यो एन्टेरियर साइड हो हैन। यो जहाँनिर चाहिँ हाम्रो यो छ, यो फेस भएको छ, यो डोर्सल फेस भएको छ, यो भनेको के हो पोस्टेरियर हो। त्यही भएर यो हेर्नुहोस्, म यो मसल्स अफ फोरआर्म पढ्दा फेरि विशेष ध्यान दिनुपर्छ। मैले दुइटामा विभाजित गरेँ मसल्स अफ फोरआर्मलाई, एउटामा के भनेपछि मैले एन्टेरियर भने हैन, एन्टेरियरमा विभाजित गर्न सकिन्छ, अर्कोलाई विभाजित गर्न सकिन्छ पोस्टेरियरमा हैन। मैले तपाईँलाई देखाइदिइसकेँ, एन्टेरियर भनेको यो हो जुन चाहिँ हाम्रो हैन पामपट्टि फेस छ, त्यसै गरी डोर्सल सर्फेस यो भनेको के हाम्रो पोस्टेरियर हो। अब यसमा चाहिँ हैन अब एन्टेरियरमा पनि तपाईँले अब जुन एन्टेरियर हेर्नुहुन्छ भने चाहिँ यो भागमा हेर्नुहुन्छ भने चाहिँ योमा पनि तपाईँको मसल्सहरू मैले अघि नै भनिसकेको छु, यो मसलमा धेरै मसलहरूको नाम छ, तपाईँ झुक्किनुहुन्छ, त्यही भएर म तपाईँलाई इक्जाम्पल दिँदै बताइदिइरहेको छु, मजाले सुन्नुहोस्। अब जुन एन्टेरियर छ नि, अब एन्टेरियरमा पनि दुईवटा भागमा डिभाइड गर्ने क्या एन्टेरियरलाई, एउटा के भन्छ मसल्स अफ सुपरफिसियल रिजन हैन, सुपरफिसियली कुन कुन मसलहरू छन् त हैन, यो एन्टेरियर साइडको सुपरफिसियल माथि माथि कुन कुन मसल छ, त्यो सुपरफिसियल मसल हामीले हटायौँ भने अब के आउँछ, डिप मसल आउँछ, के आउँछ अरे डिप आउँछ। र त्यस्तै गरी आजको भिडियोमा चाहिँ हामीले के कुरा गर्छौँ चाहिँ मसल अफ फोरआर्मको कुरा गर्छौँ। त्यसमा चाहिँ एन्टेरियर सुरुमा चाहिँ के गरौँ भनेपछि यो एन्टेरियरको सुपरफिसियल र डिप पढौँ। त्यस्तै गरी पोस्टेरियरमा पनि त्यही छ, पोस्टेरियरमा पनि के छ, एउटा चाहिँ माथि माथि आउने मसल भनेको सुपरफिसियल हो हैन, मुनि मुनि आउने मसल भनेको के हो डिपर मसल। किन यसरी हामीले क्लासिफिकेसन गऱ्यौँ भनेपछि यसमा मसलहरू चाहिँ धेरै छ, त्यही भएर है। ल ठिक छ, म तपाईँलाई पहिला चाहिँ म सर तपाईँलाई क्लासिफिकेसन बताइदिन्छु, त्यसपछि हामी फिगर हेर्छौँ। अब सुपरफिसियल मसलमा के के छन् भनेपछि तपाईँलाई हामीलाई कतिवटा मसल, पाँचवटा मसल याद गर्नुपर्छ है। म पछि पछि न्युमेरिक्स पनि दिउँला। यसको चाहिँ तपाईँले के के गर्नुहोस् भनेपछि अहिले चाहिँ नाम हेर्नुहोस्, एउटाको नाम छ हाम्रो प्रोनेटर टेरिस। सुरुमा तपाईँलाई यो सुरु सुरुमा तपाईँलाई के हो के हो जस्तो लाग्छ, पछि तपाईँलाई प्र्याक्टिस गर्नु भने चाहिँ मजाले आउँछ। सुरुमा छ हाम्रो प्रोनेटर टेरिस, त्यसपछि हाम्रो छ दोस्रो नम्बरमा छ भने चाहिँ फ्लेक्जर, के अरे फ्लेक्जर कार्पी रेडियालिस, त्यस्तै गरी अर्को छ हाम्रो पाल्मारिस। म तपाईँलाई फिगर देखाइदिन्छु, हाम्रो पहिला क्लासिफिकेसन मात्रै गरौँ, पाल्मारिस लङ्गस। त्यसै चारमा छ हाम्रो फ्लेक्जर डिजिटोरम सुपरफिसियालिस। हेर्नुहोस् है, मसलहरूको नाम तपाईँले मजाले यो मसलहरूको नाम लेखेर भित्तामा टाँस्नु होला होइन, पढ्नु होला, भित्तामा भन्नाले आफ्नो दिमागमा टाँस्नु होला है त। अरू कुरा त्यस्तै हो, फ्लेक्जर कार्पी अल्नारिस होइन, यसो न्युमेरिक्स पनि भेटिन्छ। मैले होइन यसो त मलाई याद छ, pronator teres, flexor carpi radialis, flexor carpi ulnaris, त्यसपछि palmaris longus, flexor digitorum superficialis. त्यस्तै हाम्रो डिप मसलको नाम छ होइन, एउटा मसलको नाम छ, मैले हेर्नुहोस् डिप मसलको मात्र न्युमेरिक्स देख्नुहुन्छ। हामीलाई थाहा छ नि आइपिएल भन्ने, हामी आइपिएल हेर्छौँ नि, अहिले आइपिएल चलेको छ, आइपिएल सम्झिनुहोस्। अर्को चाहिँ जिडिपी सम्झिनुहोस्, यो भनेको ग्रस डोमेस्टिक प्रोडक्ट हामीले जमानामा पढायो नि। अब यो I र जीको ठाउँमा छ नि, यो आई र जीको ठाउँमा एफ हालिदिनुहोस्, किनभने फ्लेक्जर यिनीहरू भनेको यिनीहरूको अर्को नाम फ्लेक्जर मसल हो है। अब आईको ठाउँमा के हालिदिनुहोस् अरे एफ हालिदिनुहोस्, एफबाट के आउँछ फ्लेक्जर, फ्लेक्जर होइन, पीबाट के, पीबाट पोलिसिस, के अरे पोलिसिस लङ्गस, अनि एलबाट के लङ्गस। हेर्नु आइपिएल जस्तै भयो कि भने आईको ठाउँमा के हाल्ने, अरे आइपिएलबाट आईको ठाउँमा के हाल्ने एफ हाल्ने। त्यस्तै गरेर जिडिपी ठाउँमा यो अगाडिको जीको ठाउँमा के हाल्ने एफ हाल्ने। त्यसपछि एफबाट फ्लेक्जर आइसक्यो, डीबाट हाम्रो के हो, डीबाट हाम्रो डिजिटोरम, के अरे डिजिटोरम, अनि पीबाट प्रोफन्डस, प्रोफन्डस। त्यस्तै गरी होइन flexor pollicis longus, flexor digitorum profundus. र अर्को मसलको नाम छ प्रोनेटर क्वाड्राटस, यो चाहिँ के अर्को मसलको नाम हो। हेर्नुहोस् पाँचवटा मसल यहाँ भयो, यहाँ 1 2 3वटा मसल भयो होइन। त्यस्तै गरी यो भयो है, यसको पनि हेरौँला, यसको अलिक पछि हेरौँला। अब तपाईँले यहाँ चाहिँ यत्रो मसलको मैले ओरिजिन इन्सर्सन, ओरिजिन इन्सर्सन तपाईँलाई यो फर्स्ट इयरमा त आउँदैन होइन, त्यसो तपाईँले थाहा पाउनु त पर्छ होइन। म पछि पछिको भिडियो अपलोड गरिराख्ला यसको ओरिजिन इन्सर्सन। आज चाहिँ म विशेष गरी यसलाई यो मसललाई ध्यान दिन्छु, प्रोनेटर टेरिसलाई ध्यान दिन्छु। म अरू मसल पनि देखाउँछु तपाईँलाई, जस्तै अरू मसल पनि पहिला हेरौँ, अनि आजको डिस्कस चाहिँ यसलाई गरौँला है, किनभने यो हाम्रो इम्पोर्टेन्ट छ फर्स्ट इयरको लागि। र अरू मसलको पनि हामी हेरौँ। जस्तो तपाईँलाई के गर्नु भनेपछि होइन, म तपाईँलाई विभाजित गरिदिइसकेको छु। अब तपाईँले हाम्रो एटलसमा पनि हेऱ्यौँ भने होइन, हेर्नुहोस् यो एटलसमा पनि कसरी विभाजित गरेको छ भने चाहिँ म तपाईँलाई अघि नै देखाएको मसल हुन्छ। हेर्नुहोस् है, मसल्स अफ फोरआर्म।
होइन, सुपरफिसियल लेयर एन्टिरियर भ्यू होइन, सुपरफिसियल लेयरहरू होइन। हामीले के अरे एन्टिरियर एरिया नि त होइन, ए एन्टिरियर भनेको के हो हाम्रो ए यो होइन, यसो सुपरफिसियल मसलहरू हेरौँ। हामीले भनेको के के हामीले हेर्नुहोस् है, यहीँ लेखेको छ सुपरफिसियल होइन फ्लेक्जर मसल। मैले के भने यिनीहरूलाई के भन्छ भने फ्लेक्जर भन्छ होइन, फ्लेक्जर मसल भन्छ। हेर्नुहोस् प्रोनेटर टेरिस मसल, हेर्नु कहाँबाट ओरिजिन, प्रोनेटर टेरिस मसल भनेको जुन यो छ नि यो भनेको के हाम्रो प्रोनेटर टेरिस मसल। त्यस्तै एउटा प्रोनेटर टेरिस भयो, अर्को चाहिँ छ फ्लेक्जर कार्पी रेडियालिस मसल। हेर्नुहोस् यो मसल बुझ्नुभयो, यस्तो तर यहाँबाट गएर इन्सर्ट हुन्छ होइन। त्यसपछि अर्को पाल्मारिस लङ्गस मसल, हेर्नुहोस् सानो मसल यस्तरी आएको छ पाल्मारिस लङ्गस होइन। त्यसपछि अर्को छ हाम्रो फ्लेक्जर कार्पी अल्नारिस मसल, हेर्नुहोस् अर्को मसल आएको छ यसरी। अब अर्को हेर्नुहोस् फ्लेक्जर डिजिटोरियम सुपरफिसियलिस मसल, हेर्नुहोस् यस्तरी आएको छ, छ कि छैन? हो यो भयो। अब चाहिँ यो भयो। अब यो त के हो सुपरफिसियलमा होइन, यो त के हो हाम्रो सुपरफिसियल हो, के हो अरे हाम्रो यो सुपरफिसियल हो। अब डिप मसलहरू हेरौँ होइन, डिप मसलहरू यहाँबाट देखिन्छ है, डिप मसलहरू यहाँबाट हेर्नुपर्छ है। त्यो माथिको मसलहरूलाई हामीले हटायौँ भने चाहिँ डिप मसल देखिन्छ। त्यसमा चाहिँ के देखियो सुरुमा यो फ्लेक्जर पोलिसिस लङ्गस मसल भनेको के हामीले डिपमा पढाएको पढाएन भने आइपिएल, आईको ठाउँमा हामीले के राख्यौँ एफ राख्यौँ, फ्लेक्जर पोलिसिस लङ्गस मसल भयो होइन। त्यस्तै अर्को मसल फेरि यहाँ छ हेर्नुहोस् है, अर्को मसल के अरे हामीले प्रोनेटर क्वाड्राटस मसल होइन, प्रोनेटर क्वाड्राटस मसल। त्यस्तै अर्को मसल हामीले हेरेको हो होइन, फ्लेक्जर डिजिटोरम प्रोफन्डस मसल होइन, जिडिपी भनेको जीको ठाउँमा के हाल्ने एफ हाल्ने होइन, DP flexor digitorum profundus muscle भनेको कुन मसल हो, यो मसल हो। देख्नु भने मसलहरू कहाँ कहाँ छ भने चाहिँ होइन। ठिक छ, आजको भिडियोमा चाहिँ म कसको बारेमा चर्चा गर्छु भनेपछि जुन यो छ नि यो हाम्रो के अरे यो प्रोनेटर टेरिस, यसको बारेमा चर्चा गर्छु है। प्रोनेटर टेरिस भने हाम्रो कहाँको मसल हो, प्रोनेटर टेरिस भनेको हाम्रो यहाँ छ नि है प्रोनेटर टेरिस। अब यसको हामीले अब हेरौँ मेरो नोटबुक हेरौँ। प्रोनेटर टेरिसमा के छ भने चाहिँ प्रोनेटर टेरिस अलिकति हाम्रो फर्स्ट इयरको लागि इम्पोर्टेन्ट छ है, हुन्छ इम्पोर्टेन्ट सबै छ हाम्रो लागि होइन, तर यसको लागि चाहिँ इक्जाममा सोधेको हुन्छ, अरू बारेमा हामी पछि पछि कुरा गर्दै होला है, यो लामो हुन्छ, तपाईँहरू पनि अलिअलि आफैले खोज्नु होला। प्रोनेटर टेरिसमा म तपाईँलाई प्रोनेटर टेरिसको भनिदिन्छु। ओ my God, मेरो क्यामेरा के भयो, म तपाईँलाई भन्छु। प्रोनेटर टेरिसको के छ ओरिजिन होइन, ओरिजिन के छ भने चाहिँ pronator humeral head from the medial epicondyle of the humerus common flexor origin. अब यो हेर्नु तपाईँले अब यो हेर्नुपर्छ होइन, यो बुझ्नुहुन्न, यो हेरौँ होइन, हेर्नुहोस् है, मैले यहाँ देखाइरहेको छु प्रोनेटर टेरिस मसल देख्नुभयो, हेर्नुहोस् यहाँ हेर्नुहोस् नि होइन, हेर्नुहोस् प्रोनेटर टेरिस मसल यो के हो हाम्रो, ए हेर्नुहोस् है, के यो भनेको मिडियल इपिकोन्डाइल होइन, मिडियल इपिकोन्डाइल हो, यो ल्याटरल इपिकोन्डाइल होइन, यहाँबाट पनि ओरिजिन हुन्छ, यहाँबाट पनि ओरिजिन हुन्छ। हामीले यो ओरिजिन भएर चाहिँ यस्तरी आएको छ कि बुझ्नु नि। ओरिजिन हेरेर के भन्छ भने ओरिजिन कपिले के भन्छ भने चाहिँ होइन, ह्युमरल हेड भनेको एउटा चाहिँ ह्युमरल हेड भनेको के ह्युमरसको होइन हेड हो होइन, humeral head from medial epicondyle of the humerus common flexor origin. यो भनेको चाहिँ कमन फ्लेक्जर ओरिजिन हो है। यहाँबाट चाहिँ हेर्नु टन्नै मसलहरू ओरिजिन हुन्छ, एउटा हुन्छ प्रोनेटर टेरिस होइन, flexor carpi radialis palmaris longus, flexor carpi ulnaris, flexor digitorum superficialis, humero ulnar head muscle, यिनीहरू चाहिँ सबै एउटै कमन होइन। त्यही भएर यसमा यिनीहरू यतिका मसल ओरिजिन भन्ने भएको यसको नाम के दिएको, यसको कमन फ्लेक्जर होइन टेन्डन दिएको होइन, कमन फ्लेक्जर ओरिजिन दिएको। त्यस्तै गरी अर्को अल्नर हेड, दुईवटा हेड छन् होइन, दुईवटाबाट ओरिजिन भएको छ, एउटा ह्युमरल हेड, अर्को चाहिँ अल्नर हेड। अल्नर हेड भनेको यो हो होइन, ulnar head or deep head from the medial margin of the coronoid process of ulna. यहाँ के छ कोरोनोइड प्रोसेस अफ अल्ना, यहाँबाट पनि के भएको छ यी प्रोनेटर टेरिस होइन, यी यहाँबाट पनि के भएको छ प्रोनेटर टेरिस, यी रेडले देखाएको छ भने के भएको छ ओरिजिन भएको छ। ओरिजिन त भयो, यहाँबाट पनि भयो, यहाँबाट पनि भयो। यसको इन्सर्सन कहाँ गएर भयो भनेपछि medial 1/3 of the lateral surface of the shaft of the radius भनेपछि यहाँबाट यहाँ गएर होइन के भनेपछि हेर्नुहोस् प्रोनेटर टेरिस मसल यहाँ गएर के भएको छ इन्सर्ट भएको छ, यहाँ यसरी आउँछ भनेर हेर्नुहोस्, यहाँबाट ओरिजिन भएको छ, यहाँ आएर इन्सर्ट भएको छ के अरे मिडल, यो के छ मिडलमा छ, medial 1/3 of the lateral surface of the shaft of the radius, यो के हो ल्याटरल साइड हो, त्यो lateral side of the shaft of the रेडियसमा गएर के भएको छ इन्सर्ट भएको छ। यसको नर्भ सप्लाई भनेको कुन हो, यसको नर्भ सप्लाई भनेको के हो मिडियन नर्भ हो होइन। हाम्रो नोटमा के लेखेको छ भने चाहिँ मिडियन नर्भ होइन, median nerve is the nerve front of forearm supplies होइन, supplies all muscle of forearm, यसले चाहिँ फोरआर्मको सबै मसललाई सप्लाई गर्छ except flexor carpi ulnaris, flexor carpi अल्नारिसलाई supply गर्दैन अरे र and medial half of the flexor digitorum profundus, यो भाग चाहिँ के गर्छ सबैलाई के गर्छ मिडियन नर्भले सप्लाई गर्छ। अब एक्सन के हो प्रोनेटर टेरिस भन्नुहुन्छ भने चाहिँ it is the main pronator of the forearm, यो के हो हाम्रो सुपिनेटर हो, यो के हो हाम्रो प्रोनेटर, यो गर्नलाई के हुन्छ अरे हाम्रो यो जुन हाम्रो प्रोनेटर टेरिस यो काम लाग्छ अरे होइन। It also flexes the elbow, यसले के गर्छ अरे हाम्रो एल्बोलाई के गर्ने काम गर्छ फ्लेक्सेस गर्ने काम लाग्छ। त्यस्तै अब जाउँ हामी ब्याक अफ फोरआर्म, यो यहाँ जानुभन्दा अगाडि म तपाईँलाई मेरै कपीमा हेरेर होइन सिम्पली म तपाईँलाई सजिलो क्लासिफिकेसन गरिदिन्छु होइन। हामीले चाहिँ के अहिले भर्खर के गर्यौँ, अहिले चाहिँ हामीले के गर्यौँ भनेपछि होइन, हामीले चाहिँ के अरे म फेरि एकचोटि तपाईँलाई रिपिट गर्न चाहेँ, हामीले चाहिँ के हेऱ्यौँ भनेपछि मसल्स अफ फोरआर्म एरियाको छ। मसल्स अफ फोरआर्मलाई के गर्यौँ हामी दुइटामा विभाजित गऱ्यौँ, किनभने हाम्रो मसल्सहरू धेरै छन्। त्यसै एउटाले एन्टिरियर भन्यौँ, अर्कोलाई पोस्टेरियर भन्यौँ। एन्टिरियरमा हामीले होइन यिनीहरू विभाजित गऱ्यौँ। अब पोस्टेरियरमा जाउँ, पोस्टेरियर भनेको कुन हो बल्ल योमा जाउँ है। अब यसको पनि अब के छ पहिला सुपरफिसियल मसलमा जाउँ। यसो सुपरफिसियल मसल जानलाई अगाडि यसको न्युमोनिक्स छ तपाईँलाई होइन, यसको न्युमोनिक्स छ, मैले पनि यस्तै तपाईँ जस्तै नेटमा हेर्न भेटाएको। न्युमोनिक्स के छ भनेपछि होइन यसको न्युमोनिक्स छ BCDEF होइन। अब चाहिँ के आउँछ भने चाहिँ 1 2 3 4 5, ई कतिमा आउँछ? 5मा आउँछ नि, तर 5 चोटि एक्सटेन्सर लेख्नुहोस्, यहाँ पनि एक्सटेन्सर लेख्नुहोस् होइन। यस्तो गर्छु म है, तपाईँलाई देखिन्छ होइन, न्युमेरिक्स थाहा पाउनु है, किनभने यहाँ 7वटा मसल छन् यहाँ होइन। यहाँ पनि एक्सटेन्सर लेख्नुहोस्, यहाँ पनि एक्सटेन्सर लेख्नुहोस् होइन, 5 चोटि एक्सटेन्सर लेख्नुहोस्, एक्सटेन्सर 1 2 3 4 5 एक्सटेन्सर भयो है। अब चाहिँ के छ एबिसी, सी कतिमा छ? 3मा छ भनेपछि 3वटा कार्पी लेख्नुहोस्, कार्पी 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 होइन, 3वटा कार्पी लेख्नुभयो। अब हेर्नुहोस् है, एक्सटेन्सर कार्पी, अब लेख्नुहोस् रेडियालिस, रेडियालिस ब्रेभिस होइन, extensor carpi radialis longus, extensor carpi ulnaris होइन, एक्सटेन्सर डिजिटी मिनिमाई है, एक्सटेन्सर डिजिटोरम, डिजिटोरम। मलाई त यो याद छ मसलहरूको नाम होइन, तपाईँलाई पनि पछि पछि आउँछ। अनि अर्को छ हाम्रो एन्कोनियस छ होइन, एन्कोनियस छ, एबाट एन्कोनियस, बीबाट ब्राकियो रेडियालिस, बुझ्नु नि। यही मैले भने अनुसारले ट्राई गर्नु, 9-10 चोटि तपाईँले लेख्नुहुन्छ तपाईँलाई पनि याद हुन्छ। अब डिप, अब यो डिपको थाहा पाउनु लागेपछि अब एउटा निमोनिक्स छ होइन, सबको होइन, सबको पुलिस बुलाएगी है, एउटा निमोनिक्स छ होइन। यसबाट हाम्रो के छ भनेपछि सुपिनेटर छ, के छ अरे? सुपिनेटर। अब एबी छ नि, एबी भनेको एबडक्टर हो, के अरे? एबडक्टर, एबडक्टर होइन, पी छ त्यो भएर पोलिसिस, एल छ त्यो भएर लङ्गस। अब बुलाइगीमा छ नि, अब बुलाइगीमा के लेख्नु भनेपछि यहाँ पनि के छ भने चाहिँ 3 चोटि होइन, यो यी सम्झिनुहोस् न, यहाँ पनि यहाँ जम्मा जम्मी 5वटा मसल हुन्छन् है। सुपिनेटर आइसक्यो, अब आइसक्यो, अब एक्सटेन्सर 3 चोटि लेख्नुहोस्, एक्सटेन्सर, एक्सटेन्सर, यो भनेको अघि नै यिनीहरू मसल के हो? फ्लेक्जर मसल हुनु होइन, फ्लेक्जर भनेको फ्लेक्जर मसल हुनु, यिनीहरू चाहिँ के हो? एक्सटेन्सर मसल हुनु है। एक्सटेन्सर, एक्सटेन्सर, एक्सटेन्सर लेख्नुहोस्। ओके सो एक्सटेन्सर लेख्नुभयो होइन, एक्सटेन्सर लेखेपछि अब यहाँ लेख्नुहोस् होइन, यहाँ पनि पोलिसिस लेख्नुहोस्, पोलिसिस, तर यहाँ के छ? यहाँ बी छ, त्यो भएर यहाँ के लेख्नुहोस्? ब्रेभिस लेख्नुहोस् होइन, यहाँ पनि पोलिसिस लेख्नुहोस्, पोलिसिस लेख्नुहोस्, यहाँ के छ? एल छ, त्यो भएर के लेख्नुहोस्? लङ्गस लेख्नुहोस्। अब यहाँ चाहिँ एक्सटेन्सर इन्डिसिस लेख्नु। यति नियम थाहा पाउनुभयो। यति चाहिँ मैले होइन, मैले जे जे भनेको छु यति ट्राई गर्नु होला होइन। यसमा चाहिँ के अरे एबिसिडिइएफ गर्ने होइन, यसमा चाहिँ एबिसिडिइएफ गरेर मिलाउने, यसमा चाहिँ सबको पुलिस बोलायो भन्ने, नभए आफै तपाईँको आफ्नै न्युमेरिक्स छ भने चाहिँ त्यो पनि झन् राम्रो भयो है। अब इनर मसल त मैले भनेँ होइन, अब चाहिँ मेरो नोटबुकमा पनि त्यही छ है। होइन, सुपरफिसियल मसलबाट जाऊँ होइन, सुरुमा सुपरफिसियल मसल गएँ, यी एन्किनियस छ, ब्राकियो रेडियालिस छ, एक्सटेन्सर कार्पी रेडियालिस लङ्गस छ, एक्सटेन्सर कार्पी रेडियालिस ब्रेभिस छ, एक्सटेन्सर डिजिटोरम छ, एक्सटेन्सर डिजिटी मिनिमी छ, एक्सटेन्सर कार्पी अल्नारिस छ, जम्मा 17 मसल छ। अब के भन्छ भनेपछि होइन, all the 7 superficial extensor muscles of the forearm होइन arises from the common origin called common extensor origin। अघि नै चाहिँ कमन के थियो? फ्लेक्जर ओरिजिन थियो। अहिले चाहिँ के छ भने चाहिँ common extensor origin lateral epicondyle। अघि नै के थियो भने चाहिँ मिडियल इपिकोन्डाइलमा थियो, अहिले चाहिँ के छ? ल्याटरल इपिकोन्डाइल अफ the ह्युमरसमा छ है। अब डिप मसलमा पनि मैले अघि भनिसकेँ, supinator, abductor pollicis longus, extensor pollicis brevis होइन, एक्सटेन्सर पोलिसिस लङ्गस, एक्सटेन्सर इन्डिसिस। योभन्दा अगाडि मैले न्युमेरिक्स दिइसकेको छु। अब चाहिँ अब मसलहरू हेरौँ हामी होइन। यहाँ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, मसल्स अफ फोरआर्म लेख्यो, यो के पोस्टेरियर भ्यू मैले अघि भनेको थिएँ, यो के पोस्टेरियर भ्यू। अब मसल्सहरू हेरौँ हामी। मसल्समा हामीले भनेको छौँ एन्कोनियस मसल देख्नुहुन्छ, एन्कोनियस मसल यहाँबाट लेटरल इपिकोन्डाइलबाट स्वाट्ट आएको छ है। त्यस्तै गरी अर्को मसल हेर्नुहोस् तपाईँले, एक्सटेन्सर कार्पी अल्नारिस मसल हेर्नुहोस्, एक्सटेन्सर कार्पी अल्नारिस मसल हो। त्यस्तै गरी अर्को मसल हेर्नुहोस् ब्राकियो रेडियालिस, यो पनि हाम्रो ल्याटरल इपिकोन्डाइलबाट आएको छ। त्यस्तै गरी extensor carpi radialis longus muscle हेर्नुहोस्, यो मसल हेर्नुहोस् होइन। त्यस्तै गरी अर्को मसल हेर्नुहोस्, extensor carpi radialis brevis muscle हेर्नु, यो मसल्स होइन। त्यसरी एक्सटेन्सर डिजिटोरियम मसल हेर्नु, यो मसल भयो। एक्सटेन्सर डिजिटी मिनिमा मसल हेर्नुहोस्, डिजिटा मिनिमा होइन, कति सानो छ। त्यस्तै गरी अब चाहिँ के यो चाहिँ के हो हामीले सुपरफिसियल हेऱ्यौँ होइन। अब यसैको पोस्टेरियरको डिप हेरौँ है त। यसको पोस्टेरियरको डिप चाहिँ यहाँ हेर्नुहोस् होइन, म तपाईँलाई यहाँ तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस् यहाँ हेर्नुहोस् होइन, फिगर राम्रोसँग हेर्नुहोस्, यहाँ हेर्नुहोस् के लेखेको छ, एक्सटेन्सन पोलिसिस लङ्गस मसल, यो देख्नुभयो, यो लङ्गस मसल। त्यसरी हेर्नु एक्सटेन्सर इन्डिसिस मसल, अघि हामीले क्लासिफिकेसन गरेको है यो यहाँ छ। अब त अर्को सुपिनेटर मसल हेर्नु, यो कुन मसल हो, सुपिनेटर मसल, यसको बारेमा चर्चा गरौँला अहिले, यसको बारेमा चर्चा गरौँला डिटेल तरिकाले। त्यसरी हेर्नुहोस् एब्डक्टर पोलिसिस लङ्गस मसल देख्नुभयो नि, यो कुन हो, एब्डक्टर पोलिसिस लङ्गस मसल। त्यस्तै गरी एक्सटेन्सन पोलिसिस ब्रेभिस मसल, यहाँबाट सानो छ नि, यो के हो, एक्सटेन्सन पोलिसिस ब्रेभिस मसल। यो त भयो मसलहरू होइन, डिप मसल पनि देखाइदिएँ मैले तपाईँलाई, अनि यसको सुपरफिसियल मसल पनि देखाइदिएँ। अब यसको चाहिँ एउटाको पढौँ हामीले सुपिनेटरको बारेमा पढौँ। यो सुपिनेटर पनि के छ हाम्रो फर्स्ट इयरको लागि इम्पोर्टेन्ट मसल हो। सुपिनेटर भनेको कुन मसल हो, यो मसल है त। अनि ओरिजिन कहाँबाट आउँछ भनेपछि Supinator crest of the ulna होइन, सुपिनेटर मसल हेरौँ होइन। सुपिनेटर मसलको तल ओरिजिन देखाइदिन्छु मैले, अब नोटबुकमा के लेखेको छु त्यो पढाउँदैन। के भन्छ भने supinator crest of the ulna and the posterior part of the triangular area in front of it होइन। यो तपाईँले हेर्नुहोस् होइन, यो भनेको के हो सुपिनेटर मसल हेर्नुहोस् भन्नु नि, यो भनेको के हाम्रो सुपिनेटर क्रेस्ट अफ अल्ना हो। त्यस्तै गरेर अर्को के भन्छ lateral epicondyle of the humerus, ह्युमेरसको के हो ल्याटरल इपिकोन्डाइलबाट के हो के भएको छ ओरिजिन भएको छ। त्यस्तै अर्को हेर्नुहोस् होइन, radial collateral ligament of the elbow joint, यहाँ के छ हाम्रो कोल्याट्रल लिगामेन्ट छ, radial collateral ligament of the elbow joint छ। त्यस्तै अर्को चाहिँ के छ भने त्यसै गरी अर्को के छ एनुलर लिगामेन्ट छ होइन। अब इन्सर्सन कहाँ गयो, यहाँबाट त ओरिजिन भयो, इन्सर्सन कहाँ गयो भनेपछि upper one third of the lateral surface of the radius होइन, upper one third of the lateral surface of the radius भनेको अप्पर वान थर्ड यो हो किन, यहीँ कति मजाले देखाएको छ, यहाँबाट चाहिँ रातोले ओरिजिन देखाएको छ होइन, यहाँ चाहिँ के छ भनेपछि इन्सर्सन देखाएको छ। हेर्नु यहाँ गएर चाहिँ के भएको छ यो इन्सर्सन भएको छ, बुझ्नुभयो नि। सुपिनेटर मसलको पनि त्यही हो। सुपिनेटर मसलको नर्भ सप्लाई हेरौँ, अब ओरिजिन भइसक्यो इन्सर्सन भइसक्यो। अब यसको हेरौँ नर्भ सप्लाई। अब यसको नर्भ सप्लाई के छ भने चाहिँ posterior interosseous nerve C6 C7, यो के हो अर्को के हो रेडियल नर्भ हो। एक्सन के हो supination of the forearm, supination भनेको के हो होइन यस्तोलाई यस्तो गराउने, यो भनेको के सुपिनेसन हो। अब चाहिँ यति हो। ल त साथीहरू होइन, मैले चाहिँ यो चाहिँ अलिक बढी धेरै छ, एकचोटि भिडियो रिवाइन्ड गरेर फेरि हेर्नु होला, मसल्सहरूको नाम याद गर्नु होला। त्यस्तै गरी इम्पोर्टेन्ट मसल भनेको उताबाट हो प्रोनेटर टेरिस मसल, यताबाट हो सुपिनेटर मसल, अरू मसल पनि हामी समय भएसम्म अरू एक्सप्लेन गरौँ है। सामान्यतः त यही हो होइन, तपाईँ पनि अलिअलि हेर्नु होला, एनाटोमी मजासँग पढ्नु होला। र भोलि चाहिँ हामी चाहिँ के गर्छौँ भनेपछि हाम्रो मसल्स अफ ह्यान्ड।